विकासको लागि देशको आर्थिक सामाजिक स्रोतहरूको व्यवस्थापन गर्ने सन्दर्भमा शक्तिको प्रयोग गर्ने तरिका हो सुशासन। विश्व ब्याङ्कको यो अवधारणाले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर असल ढङ्गबाट गरिने शासनलाई सुशासनको रूपमा बुझाउँछ। यसमा कानुनको पूर्ण पालना, दण्डहीनताको अन्त्य, भ्रष्टाचार रहित स्वच्छ समाज, सरकारको पारदर्शी एवं जनमुखी काम कारबाहीको अवस्था पर्दछन्। नेपालको संविधानको धारा 51 ख 4 मा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने उल्लेख छ। विश्वमा सुशासनको अवधारणा सन् 1990 को दशकको अन्तिमतिरबाट बहसमा आउन थालेको हो। यसअघि शासकीय व्यवस्थामा सुधार ल्याई मुख्य गरी विकासोन्मुख मुलुकहरूको विकासका लागि विकसित राष्ट्रबाट सहायता प्रदान गर्ने सवालमा विश्व ब्याङ्कले अफ्रिकी मुलुकमा पहिलो पटक सुशासनको विषय प्रवेश गराएको हो। विश्व ब्याङ्कले आवाज र उत्तरदायित्व, राजनीतिक स्थायित्व र अहिंसा, सरकारको प्रभावकारिता, व्यवस्थापकीय गुणस्तर, विधिको शासन र भ्रष्टाचार नियन्त्रणलाई सुशासनका 6वटा सूचकको रूपमा पहिचान गरेको छ। 23 डिसेम्बर 2011मा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि 2003लाई अनुमोदन गरी नेपाल पक्ष राष्ट्र बनेको छ। उक्त महासन्धिले भ्रष्टाचार नियन्त्रण गर्न स्थापित निकायहरूको संस्थागत क्षमता अभिवृद्धिलाई जोड दिएको छ। यस्तै 16औं योजनाले पनि सुशासन, सामाजिक न्याय र समृद्धिको दीर्घकालीन सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिने 16औं योजनाको सोच छ। राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु तथा मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु 16औं योजनाको उद्देश्य छ। अब कुरा आउँछ, के नेपालको शासन व्यवस्था सुशासनको दायराभित्र अट्न सकेको छ? यसको सिधा उत्तर आउँछ, कति पनि छैन। देशको व्यवस्था सुशासनयुक्त हुँदो त भदौ 23 र 24 गते भ्रष्टाचार विरुद्ध सुशासनको माग राखेर लाखौं युवा सडकमा आउनुपर्ने थिएन, दर्जनौं युवाले ज्यान गुमाउनु पर्ने थिएन, हजारौं युवा घाइते भएर बाँच्नुपर्ने थिएन। सतहमै छताछुल्लो भएको व्यथिति विरुद्धको जनआक्रोशले तत्कालीन सरकार ढाल्यो। नागरिक सरकार गठन भई ताजा जनादेशका लागि अहिले मुलुक चुनावमा होमिएको छ। युवाको आकांक्षा अनुरूप केही नयाँ भनिएका र पुराना दलहरूलाई समेत सुशासनको विषयलाई जबरजस्त भए पनि प्राथमिकतामा राख्नुपर्ने बाध्यता आइपरेको छ। आजको एनपी रिपोर्टमा हामी सुशासनको दृष्टिबाट नेपाल कहाँनिर छ ठम्याउनेछौँ। के निर्वाचन मार्फत आउने नयाँ सरकारले कुशासनलाई निमिट्यान्न पार्न सक्छ? संविधानले नै व्यवस्था गरेको सुशासनको पालना गराउने सवालमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ? यी प्रश्नको जवाफ खोज्नेछौँ। यस अलावा नेपालमा सुशासनको अहिलेको अवस्थाबारे तथ्यगत आँकडा केलाउनेछौँ। नेपालमा सुशासनको अवस्था। सुशासनको पालना गराउने सवालमा सबैजसो राजनीतिक दल एकै ठाउँमा उभिन्छन्, तर कार्यान्वयनमा भने सधैँ चुकेका हुन्छन्। व्यवस्थित कार्ययोजना र कार्यक्रम नहुँदा सुशासनको सवाल उनीहरूको बोलीमा मात्रै सीमित हुन पुगेको छ। मुलुकभित्र सुशासन जनताले अनुभूत गर्ने गरी कार्यान्वयनमा आउन सकेको छैन। राज्यका व्यवहार अझै पूर्ण पारदर्शी बन्न सकेका छैनन्। सुशासनको महत्त्वपूर्ण पक्ष भ्रष्टाचार नियन्त्रणमा नेपालले सुधार गर्न सकेको छैन। सन् 2025मा ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनमा नेपालले भ्रष्टाचार नियन्त्रणमा सुधार गर्न नसकेको देखिएको छ। विश्वका 180 मुलुक सम्मिलित सूचकाङ्कमा नेपाल 34 अङ्क प्राप्त गरी 109औं स्थानमा रहेको छ। सीपीआई 2024मा नेपालले 34 अङ्क प्राप्त गरेको थियो। भ्रष्टाचार अवधारणा सूचक सीपीआईमा नेपालको अवस्था स्थिर रहनुले भ्रष्टाचार नियन्त्रणमा सुधार हुन नसकेको, अझै नेपाल भ्रष्टाचार व्याप्त हुने मुलुकमा नै रहेको देखाएको छ। सीपीआई 100 अङ्कले अति स्वच्छ र शून्यले अति व्याप्त भ्रष्टाचार रहेको मुलुक जनाउँदछ। सीपीआई 50 भन्दा तलको सूचकाङ्कमा रहेका मुलुक भ्रष्टाचार व्याप्त मुलुकभित्रै पर्दछन्।
5 वर्षको अवधिमा भ्रष्टाचार अवधारणा सूचक सीपीआईमा नेपालको अवस्था तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार न्यूनीकरणमा नेपालको अवस्था स्थिर रहनुका पछाडि कमजोर न्याय प्रणालीले भ्रष्टाचारजन्य गतिविधिलाई मलजल पुर्याएको ठहर गरेको छ। साथै उसले भ्रष्टाचार विरुद्धको जनचाहना सम्बोधन गर्न सरकार गम्भीर हुन नसकेको स्पष्ट बताएको छ। मुख्य गरी राजनीतिक अस्थिरता र त्यसको आधारमा खडा भएको जिम्मेवारी तथा जवाफदेहिताको अभावले सुशासनको पक्ष कमजोर बनेको छ। पद र पहुँचको आधारमा न्याय प्रणालीलाई नै प्रभावित पार्ने शक्तिको आडमा पदको दुरुपयोग हुँदा समेत कारबाही नहुने प्रवृत्ति बढ्दै जाँदा समाजमा इमान्दार नागरिक भेट्टाउन मुस्किल प्राय छ। राष्ट्रिय योजना आयोगले समेत नेपाल सुशासनको क्षेत्रमा निकै कमजोर अवस्थामा रहेको औँल्याएको छ। आयोगले 16औं योजना अवधि आर्थिक वर्ष 2085-86 सम्ममा हासिल गर्ने सङ्कल्पका साथ सुशासनका 10वटा राष्ट्रिय लक्ष्य तय गरेको छ। राष्ट्रिय योजना आयोगले तय गरेको सुशासनको राष्ट्रिय लक्ष्य तपाईँ स्क्रिनमा देख्न सक्नुहुनेछ। महँगो निर्वाचन प्रणालीले नेपालमा सुशासन कायम गराउने विषयमा चुनौती थपेको छ। नियन्त्रण बाहिरको महँगीले सबै वर्ग र क्षेत्रमा असर गरेको छ। राष्ट्र सेवक एवं निजी क्षेत्रका कर्मचारीहरूको पर्याप्त पारिश्रमिक नहुँदा पनि आर्थिक अनियमितता बढ्न गएको विश्लेषण गरिँदै आइएको छ। यसको अलावा धेरै नागरिकमा जसरी पनि पैसा कमाउनुपर्छ भन्ने मानसिकता हाबी हुनु र त्यसलाई समाजले पनि सहजै स्वीकार गर्नुले सुशासन कायम गराउनु चुनौतीपूर्ण बनेको हो। अस्थिर तथा अदूरदर्शी राजनीतिक प्रणाली, हरेक क्षेत्रमा बढ्दो राजनीतिकरण तथा कमजोर राज्य प्रणाली पनि मुलुकभित्र सुशासन कमजोर बनाउने पक्षमा बढी नै जिम्मेवार छन्। संस्थागत संरचना र ऐन कानुन। देशभित्र सुशासन कायम गराउने सवालमा राज्यका पक्षबाट प्रयासहरू नभएका पनि होइनन्। सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संवैधानिक निकायको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2047 सालदेखि क्रियाशील छ। भ्रष्टाचारजन्य कसुरका उजुरीको चाङले आयोग आफै थलिने अवस्थामा छ। सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न वा गराउन सक्ने अधिकार आयोगलाई छ। तर दुर्भाग्य राजनीतिक भागबण्डा र खिचातानीको दलदलमा आयोग फसिसकेको हुँदा जनताको विश्वास जित्ने गरी कुनै पनि काम आयोगले गर्न सकेको छैन। आयोगले सार्वजनिक गरेको तथ्याङ्कलाई नै आधार मान्दा विगत 5 वर्ष यता आर्थिक लगायतका अनियमितताबारे उजुरीको घटना बढ्दै आएका छन्। आयोगले ती सबै मुद्दाको किनारा लगाउन सकेको छैन। आर्थिक वर्ष 2081-82 मा कुल 37,026वटा उजुरी परेकोमा 29,703वटा उजुरी फर्च्युट भई 7,323वटा उजुरीको टुङ्गो लाग्न बाँकी रहेको आयोगको प्रतिवेदनमा उल्लेख छ। विगत 5 वर्षको अवधिमा आयोगमा परेका उजुरी र तिनको फर्चुटको अवस्थालाई तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। केन्द्रमा मात्र होइन, राजनीतिक शक्तिको आडमा हुने आर्थिक अनियमितताको गतिविधि प्रदेश र स्थानीय तहमा समेत झाँगिँदै गएको छ। गलत मनसायबाट राजनीतिमा प्रवेश गरेका व्यक्तिलाई समेत आर्थिक लाभका लागि ठूला भनिएका दलले संरक्षण गर्दा प्रदेश र स्थानीय तहमा समेत सुशासन कायम गराउन समस्या भएको छ। प्रदेश र स्थानीय तहमा समेत सुशासनको अवस्था कमजोर रहेको आयोगमा परेको उजुरीले स्पष्ट पार्छ। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क हेर्दा सबैभन्दा बढी बागमती प्रदेशमा कुल उजुरीको 30.46% उजुरी परेको पाइएको छ। सबैभन्दा न्यून भने गण्डकी प्रदेशमा कुल उजुरीको 6.52% मात्रै उजुरी परेको छ। नागरिकको सुख, शान्ति र आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न भ्रष्टाचार निवारण ऐन 2059 तर्जुमा गरिएको छ। यस्तै लेखा परीक्षणको माध्यमबाट मुलुकको सार्वजनिक स्रोत साधनको संरक्षण गर्ने साथै सरकारी आम्दानी र खर्च लगायत सरकारको कार्यहरूको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको आधारमा लेखा परीक्षणको काम महालेखा परीक्षकको कार्यालयले गर्दै आएको छ।
महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन 2082ले 7 खर्ब 33 अर्ब 19 करोड रुपियाँ बेरुजु रहेको देखाएको छ। समाजमा सुशासन कायम गराउने सवालमा राष्ट्रिय सतर्कता केन्द्रले पनि निरन्तर भूमिका खेल्दै आएको छ। केन्द्रले सार्वजनिक निकायहरूबाट हुने अनियमितता, ढिलासुस्ती, भ्रष्टाचार सम्बन्धमा उजुरी सङ्कलन गर्ने, सार्वजनिक निकायबाट हुने सेवा प्रवाहलाई प्रभावकारी बनाउन नियमित अनुगमन गर्ने, सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति र आयको अनुगमन गर्ने, विकास निर्माणका योजनाहरूमा गुणस्तर कायम गरी तोकिएको समय, लागत र गुणस्तरीय काम सम्पन्न गर्ने, प्राविधिक परीक्षण गर्ने लगायतका काम गर्दै आएको छ। सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी र अन्य विनाशका हात हतियार विस्तार अर्थात् प्रोलिफेरेसनमा सहयोग गर्न कुनै पनि प्रकारका गैरकानुनी कडाई र योगदानका विरुद्ध अनुसन्धान गर्न प्रधानमन्त्री कार्यालय मातहत रहने गरी एक आधिकारिक निकायको रूपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग 2068 सालदेखि खडा छ। वित्तीय अपराध सम्बन्धी विभागमा परेको उजुरीको सङ्ख्या पनि वर्षेनी बढ्दै आएको छ। आर्थिक वर्ष 2081-82मा मात्रै विभागमा 271वटा उजुरी परेका छन्। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुनको परिपालनामा चुक्दा नेपाल वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेको छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्दा देशको वित्तीय प्रणालीमा गम्भीर असर पर्ने देखिन्छ। यसले देशभित्र वित्तीय अपराधहरू बढिरहेको छ भन्ने सन्देश विश्वमा प्रवाह हुन्छ र जसले नेपालप्रति अन्तर्राष्ट्रिय विश्वास घटाउन सघाउँछ। यसकारण अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीसँगको सम्बन्ध बिग्रन गई वैदेशिक व्यापारमा अवरोध उत्पन्न हुने र कारोबार प्रक्रिया जटिल हुनेतर्फ विज्ञहरूले सङ्केत गरेका छन्। अर्कोतर्फ हुन्डी कारोबार बढ्न गई विप्रेषण प्रणाली प्रभावित हुन सक्छ। वैदेशिक सहायता तथा प्रत्यक्ष विदेशी लगानीमा गिरावट आई समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्छ। सामाजिक र आर्थिक असर। कुशासनको मुख्य अङ्ग भ्रष्टाचारले राष्ट्रमा कानुनी र विधिको शासनको अन्त्य गर्छ। यसले सामाजिक असमानता बढाउनेदेखि समाजमा द्वन्द्वको बीजारोपण गर्छ। राज्य व्यवस्थामा सुशासन कायम नहुँदा सार्वजनिक सेवा लिन कठिन भई मानिसमा नैराश्यता पैदा हुन्छ, जसकारण कामप्रति उत्प्रेरणामा कमी आई उत्पादकत्वमा ह्रास आउँछ। कमजोर सुशासनले नागरिक र राज्यबीचको सम्बन्धलाई दूर बनाउँछ। जनतामा राज्यप्रतिको विश्वास गुम्न पुग्छ। जनताका लागि राज्यको प्रयास विफल हुन सक्छ, जसकारण समग्र आर्थिक प्रणालीमै धक्का पुग्छ। सुशासनहीनताको अवस्थाले लोकतान्त्रिक संस्कार, सामाजिक मूल्य मान्यता, नैतिकता, सामाजिक सद्भाव र मानवीयतालाई रोगी बनाउँछ। त्यसैले सुशासनलाई सार्वजनिक प्रशासनको एउटा सुन्दर रूपमा लिइन्छ। शासन व्यवस्था पारदर्शी भए मात्रै समग्र आर्थिक, सामाजिक र राजनीतिक विकास उचित बाटोमा हिँड्दछ। शासन व्यवस्था सञ्चालन गर्ने जनप्रतिनिधिले आफ्ना गतिविधिमा पारदर्शिता कायम गर्न सकेमा सार्वजनिक नीति निर्माणको प्रक्रियालाई सहभागितामूलक र प्रभावकारी बनाउन सकिन्छ।